हुन्छ हुन्छ, गरिदिनु।
गर्दैछु। यो जेल सुधारको निम्ति म निरीक्षणमा आएको हो। अब अहिले भर्खर निरीक्षण हुँदैछ।
अनि भित्रको अवस्था चाहिँ के रहेछ?
अनि यहाँ धेरै ठुलो सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ 1600 कैदी चाहिँ यो ब्लकमा रहेछन्। अब ठाउँ सानो, कैदी धेरै भयो, त्यही अनुसारकै सुधार गर्नुपर्ने आवश्यकता, भौतिक पूर्वाधार गर्नुपर्ने देखिन्छ।
भौतिक पूर्वाधार।
झन्डै 104 वर्षको जेल छ। अब यसलाई अब नयाँ बनाउनु पर्ने देखिन्छ।
भौतिक संरचना एउटा भयो, अरू?
अरू यहाँ धेरै सुधार जेलभित्रको अहिले म यहाँ बुझ्दैछु, यहाँ के के गर्नुपर्छ यहाँका बन्दीहरूको सुधारको निम्ति।
ओके,
अब त्यो चाहिँ अब यहाँ अलिकति निरीक्षण गरिसकेपछि पत्ता लाग्ला।
तिनवटा ब्लक हेरिसकेपछि फेरि कुरा
हस् हस्।
विकास गर्नुपर्ने थुप्रै मुद्दाहरू छन्, जो झुट्टा मुद्दा पनि छन् भन्ने कुरा आएको छ। तिनीहरूलाई पनि छिटो फैसला गर्ने। बिरामीहरू छन्, बिरामी र बन्दीहरू एकै ठाउँमा गएर त्यसलाई थुप्रै समस्या पनि पैदा गरेको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने। यी यावत चाहिँ समस्याहरू यहाँ देखिए। अब यो नयाँ सरकारले यी सबै समस्याहरूलाई हल गर्छ।
यो जेल भनेको एउटा
गृहमन्त्रीज्यू, जस्तै यहाँको स्थानान्तरणको लागि नुवाकोटमा पनि जेल बनिरहेछ भन्ने सुनिन्छ, तर एकदम सुस्त गतिमा बनाएको कारणले यहाँ पनि समस्या भइरहेको छ।
मेरो
त्यो कहिलेसम्म पूर्णता दिनुहुन्छ अब त्यो?
अब त्यो 4 वर्षको योजना लगभग चाहिँ त्यो अब त्यसमा हामी तीव्रता दिन्छौँ र त्यो छिटै निर्माण भयो भने यहाँ जो समस्या छ बन्दीहरूको ठुलो चाप, यहाँ झन्डै 2700 होइन, 2700 कति 2700 बन्दीहरू यहाँ यो 3वटा ब्लकमा रहेछन्।
हजुर 2700
हुनुपर्ने चाहिँ लगभग यहाँ 500-700 कोलाई पुग्ने ठाउँमा अब यहाँ चाहिँ अहिले 2700 छ भनेपछि यसमा छिटै नै सुधार गर्नुपर्ने देखिन्छ।
हो, राणाकालको त्यही हो।
कैदी के रह्यो?
त्यही उहाँहरूको मुद्दाहरू चाहिँ छिटै फर्सद गर्नु पर्यो। कैयन झुट्टा मुद्दा लगाइएको छ भन्ने छ र यहाँ जेलमा पनि ठुलो सुधार गर्नु पर्यो। यहाँ बिरामीहरू र बन्दीहरूलाई एकै ठाउँमा राख्नु भएन चाहिँ भन्ने यावत समस्याहरू यहाँ बन्दीहरूले गरे र त्यसलाई चाहिँ हामीले छिटै नै सुधार गर्ने भन्ने हामीले उहाँहरूलाई आश्वासन दिएछौँ।
यो जेल जस्तो यस्तो संवेदनशील यो ठाउँ यो सहरको एउटा बिच भागमा छ अनि वरिपरि यस्तो ठुला ठुला भवनहरू छन्, नजिकै पेट्रोल पम्प पनि छ। यसको सुरक्षाको संवेदनशीलतालाई हेर्दाखेरि त यो त
अब यो बारेमा अलि नयाँ ढङ्गले सोच्नै पर्ने नै देखिन्छ। निश्चित रूपमा यहाँ वरिपरि जो अग्ला भवनहरू निर्माण भएको छ, सुरक्षाको दृष्टिकोणले यो ठिक भएको छैन। त्यस कारणले यो जेलकै बारेमा चाहिँ के गर्ने भन्ने बारेमा अब आगामी सरकारले सोध्छ, यो ठाउँ उपयुक्त हुन्छ कि हुन्न चाहिँ जेलको निम्ति भनेर अब हामी यसलाई अलि नयाँ ढङ्गले सोध्छौँ।
अनि त्यो नुवाकोटमा नि
पछि त्यहाँ एउटा निश्चित अवधि त्यहाँ निश्चित गरिएको छ, 4 वर्षभित्रमा चाहिँ त्यहाँ भवनहरू निर्माण गर्ने भन्ने छ। अब त्यही सेरोफेरोमा चाहिँ यहाँका बन्दीहरूको स्थानान्तरण हुन्छ क्रमशः।
अहिले तपाईँले केही भन्न सक्नुहुन्छ?
अब हामीले एउटा ठोस कार्ययोजना जेल सुधारको निम्ति बनाउँदैछौँ। त्यो अब आउने चाहिँ 3-4 महिनामा त्यो देखिन्छ।
अहिले के भन्छ, भद्रगोल जेल, सेन्ट्रल जेल, सदर जेल।
सदर जेल अब बदर हुन्छ।